Okay, so finally guys we're in हाम्रो गाडीमा। मैले चाहिँ भाइलाई भर्खर लिएर आएको होइन, and he is a rapper होइन। मैले भर्खर उसको अलिकति सुने, सुन्दाखेरि मलाई अति बवाल लाग्यो होइन। So I told him to let's do एउटा सानो भ्लग भनेर होइन। अलिकति गरिदिन्छौ ब्रो होइन? निस्किन लागेको चाहिँ गीतको नाम के हो?
जाग नेपाली।
ओए जाग नेपाली, अँ बवाल रहेछ यार। अनि रेकर्ड भइसक्यो होइन त्यो चाहिँ?
भइसक्यो।
अनि हामीसँग पनि गर्नेवाला छ होइन? ल जाग नेपाली अलिअलि सुनिदिउँ।
हुन्छ नि होइन।
ल स्योर, let's go.
सन न न नेता बने गाडीमा युवा जति लागिसक्यो मरुभूमिको खाडीमा। नेपाली दिदी बहिनी दाजुभाइ झुटो बाडामा जिरा नेता बने गाडी चढी झन्डा हल्लाइ नाचिरा। यही देशमा गरिबी छ, यही देशमा दुःख, संविधान बन्यो तर छैन यहाँ सुख। खोइ कहाँ छ सुख? पद अनि गाडी पाए नेताहरूलाई ढुक्क, थुक्क सरकार थुक्क, बुझिँदैन दुःख।
ओ
जनता यहाँ चाहन्छन् बस्नलाई सुख, नेताहरू सिंहासनमा भत्ता खान ढुक्क।
सुख
चेलीबेटी बलात्कार र अनेक थरी काण्ड, पैसा यहाँ घुस अनि केस बने बन्द। चलिरहेको छ नेपालमा ठुला ठुला धन्दा, शान्तिको देश भनी चिनिने झन्डा। जाग नेपाली, जाग नेपाली, सोझा भए जनता तर नेता व्यापारी।
ओए नेपाली, ओए औ जाग नेपाली,
ए जाग नेपाली, जाग नेपाली, सोझा भए जनता तर नेता व्यापारी।
ओए दामी दामी। कस्तो लाग्यो गाइस तपाईँहरूलाई? मैले पनि अलिकति सुनेको थिएँ, यस्तो बवाल लाग्यो होइन। अनि मैले उसलाई पर्मिसन लिएर let's do it भनेर भनेँ होइन। सो अब हाम्रोमा हुनेवाला चाहिँ कस्तो छ bro?
Kathmandu.
Okay let's do it अलिकति।
ठुला सहर सुनेर काठमाडौँ आइसके म, तर यहाँ के गर्नु आमा कमजोर, घरमा बाउलाई दमको रोग, गरिब छ परिवार छैनन् कमाउने, सपना आमाको बहिनी पढाउने, उमेर छ बहिनीको अहिले रमाउने, मेरो सपना यहाँ राम्रो जागिर समाउने, सपना बोकी आए राजधानी साथीको भरमा, बस्या थिएँ साथीको आफन्त घरमा, नराम्रो लागे मलाई आफ्नै नजरमा, घर न घाटको काठमाडौँ सहरमा, समय अघि छ सक्दिनँ रोक्न, तयार भए म भारी नि बोक्न, घर न घाटको काठमाडौँ सहरमा।
ओए ओए आमामो, यो पनि दामी रहेछ है ब्रो। ल यो बिट चाहिँ अर्कै खालको बनाउनु पर्ला जस्तो लाग्यो मलाई होइन। बिट चाहिँ अलिकति कमन नबनाएर अँ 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 सिरियस टाइपको बनाउनु पर्ला है ब्रो।
सिरियस टाइपको होइन अलिक। मैले सोचिरहेको थिएँ होइन, यो गीतमा चाहिँ हुन्छ नि सङको लिरिक्स के हुन्छ नि अलिकति अरूले गाएको के त्यो हाल्नु पर्ला जस्तो कि
अँ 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 ए हो, के अरे कोरस चाहिँ नि, कोरस चाहिँ तिम्रो अलिकति गिटार वर्कसँग गर्दाखेरि हुन्छ होइन, गिटारसँग टक्क अलिकति बनाएर होइन।
कोरस। त्यस्तै टाइपको।
अनि बिट चाहिँ खास अलिक ओल्ड स्कुल टाइपको हिपहप होइन, ओल्ड स्कुल टाइपको बनाइदिउँ होइन।
ओल्ड त्यस्तो टाइपको।
यसो गरौँ न, हामी अब कहिले भेट्छौँ स्टुडियोमा होइन, अनि टक्क काम सुरु गरौँ न।
हुन्छ, आइतबार सन्डे।
आइतबार, आज आइतबार भनेपछि अर्को विकमा होइन त? ल स्योर। सो गाइस त्यही हो सानो हामीले उसँग। अनि by the way he's a friend of Tsunami रे, उनीहरू सँगै सँगै छ अरे। अनि मैले सुनामीको पनि सुनेको थिएँ। अनि उसको फाइनली सङ चाहिँ रिलिज भएको छ सुनामीको चाहिँ, गिरेश दाईको च्यानलमा छ र सुनामीको हाम्रो पनि च्यानलबाट आउँदैछ। So wait for that as well. अनि भाइको के भिडियो पनि गर्ने बिस्तारै होइन?
भिडियो सब
ल तपाईँहरूले पनि अब उसको पनि सङहरू चाहिँ अभियसली भयो भने हाम्रै
नन स्टप भिडियो र भनौँ न भिडियो अडियो गर्दै जाने हो नन स्टप।
गर्दै जाने हो।
एउटा अँध्यारो लाग्छ भन्ने पनि छ होइन, त्यो पनि।
अँ ए हो, अलिकति सुनाइदिने कि ब्रो?
ल होइन, अलिकति सुनाउनै आएको होइन, सुनाउन।
ए अँ सही हो सही हो, ल ल दामी दामी।
अँध्यारो लाग्छ मलाई मेरो जिन्दगी, अघि बढ्नु छ मलाई के गरी सम्झना आउँछ त्यो कुरा, जलजली आँसु राखी हिँडे म आँखाभरि, किनकि गरिबी खानदानमा जन्मिए, आमाको कोखमा हुर्किए, मिठो खान लाउन अनि घुम्न पाए फुर्किन्थे, आमा बाउलाई रुवाउँथे सधैँ मेरो घुर्कीले, सधैँभरि रिस उठ्थे आमाले कराउँदा, खोज्न आउँथिन् मेरी आमा घरबाट हराउँदा, आउँथिन् मेरो नजिक भन्थिन् हा गर त भनेर, सधैँभरि किचकिच गर्थिन् खराब सङ्गत छ रे त, खान त खान्थे तर आमा बाउको पछाडि, साथीभाइ भन्ने गर्थे आमुला गफाडी, खाने बानी लागेपछि हिँड्न थाले झुकेर, साथीभाइले पनि मलाई हिँडिदिए थुकेर।
यो चाहिँ अहिलेको एकदमै नयुवाहरूको मतलब एउटा ट्रेन्ड भइरहेछ, यस्तै भइरहेछ, जसले चाहिँ आफ्नो आमा बाउको चित्त दुखाएको हुन्छ होइन, दुखाइरहन्छन्। मैले पनि दुखाएको थिएँ, I still remember होइन। मैले मम्मीले कति नगर बाबु नगर बाबु भन्दाखेरि पनि त्यो कुराहरू गरेको छु। त्यसले गर्दाखेरि आज मेरो लाइफमा होइन त्यो कुराहरूले चाहिँ मलाई एकदम गिल्टी फिल हुन्छ होइन। अनि त्यही हो, सो सरी मम है, के गर्ने अब जानी नजानी भइहाल्यो। तर पनि हजुरको त्यो कुराहरू अहिले याद आउँछ। अनि होइन कति कुराहरू सायद मैले त्यति बेला ध्यान दिएर पढिदिएको भए होइन, मम्मीले भनेको कुराहरू गरिदिएको भए आज म होइन सायद राम्रो जीवन जिरहेको हुन्थ्यो होला। अहिले पनि नराम्रो त छैन, तर पनि भनौँ न कतिवटा कुराहरू आमा बाउलाई हुन्छ नि मनमा लागेको। अनि त्यही हो, कति कुराहरू हामीले सकेर पनि मतलब गर्न सक्दैनौँ त्यो टाइममा, किन भन्दाखेरि हाम्रो दृष्टिहरू चाहिँ अरू अरूतिर कुरातिर बेसी हुन्छ। सो त्यसले गर्दाखेरि हामीले कति कुराहरू चाहिँ गर्न पाउँदैनौँ लाइफमा। अनि त्यही हो, अहिले नै होइन टाइम बुद्धि पुर्याएर होइन अहिले नै चाहिँ हामीले राम्रो बाटोमा लागेर होइन आफ्नो गीत प्यासन छ यसलाई पनि फलो गर्ने, यसलाई पनि काम गर्ने, सो that यही कुराले गर्दाखेरि आमा बुवा झन् खुसी हुनुहुन्छ र उहाँहरूले पनि इन्भेस्ट होइन यो गीतमा खर्च गर्नलाई उहाँहरूले पनि हिचकिचाउनु हुन्न क्या, सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ,
तर छोराले नराम्रो काम गरिरहेको छ भन्ने थाहा पाई थाहा पाई चाहिँ आमा बुवाले चाहिँ राम्रै नै काममा भए पनि इन्भेस्ट गर्नुहुन्न क्या। अनि त्यो चाहिँ स्योर हो नि त। अब कस्तो ठाउँमा पहिला त हामी खुलेर भन्न पनि सक्दैनौँ, आमा बुवालाई एक्सप्लेन गर्न सक्दैनौँ कि हामी के गर्दैछौँ भनेर। अनि त्यसले गर्दाखेरि धेरै ग्यापहरू आउँछ, so that nobody wants to invest होइन। अनि त्यही भएर तपाईँले अहिलेदेखि नै आफूले चाहिँ आमा बुवालाई चाहिँ झुटो बोल्नु भएन, ढाँट्नु भएन, जुन कुराले गर्दाखेरि चाहिँ एउटा सेम होइन त्यो हुनु भएन। त्यसले गर्दाखेरि चाहिँ आमा बुवालाई पनि ट्रस्ट गर्न, विश्वास गर्न गाह्रो हुन्छ क्या। सो that अहिले नै तपाईँहरूले त्यो बानी बसाल्नु पर्यो। हाम्रो जेनेरेसन्सहरूले होइन, नयाँ पिँढीहरू धेरै छन् अहिले ऱ्यापहरूमा लागिरहनु भयो होला तपाईँहरू। सो ऱ्याप गर्नलाई कुनै नराम्रो ऊ छैन, तपाईँहरूले गर्न सक्नुहुन्छ, तर राइट वेमा। If you want to record तपाईँको होइन प्यारेन्ट्सलाई, गार्जेनलाई देखाउनुहोस्, भन्नुहोस्। अनि आमा बुवाले जब हामीलाई चिन्नुहुन्छ, हामीलाई फोन गर्न लाउनुहोस्, त्यसपछि कुरा गर्न, काम गर्न सजिलो हुन्छ, उहाँहरूलाई विश्वास गर्न सजिलो हुन्छ र तपाईँको गीत अवश्य रेकर्ड हुन्छ क्या। होइन, I'm sure for that होइन। सो त्यही हो गाइस, अब सानो तिनो हाम्रो भेटमा हामीले एउटा सानो भ्लग गरिदिइहालेको।
तर यस्तो हुँदो रहेछ कि त होइन, अब जुन हामीले यो प्यासन लिएर हिँड्ने नि होइन, ऱ्यापको प्यासन लिएर हिँडेपछि के सोचमा आउँदो रहेछ भने होइन, सबको सोचमा चाहिँ के, सोसाइटीको सोचमा, समाजको सोचमा चाहिँ के हुँदो रहेछ भने अब यसले यो ऱ्याप लाइनमा लागेको छ होइन, बिग्रिसक्यो भन्ने हुँदो रहेछ के। त्यो चाहिँ हुँदैन है गाइज, त्यो चाहिँ कसैको पनि हुँदैन है। गाँजा गोटी खान्छ, यस्तो खान्छ, भ्याट्स खान्छ भन्ने हुन्छ नि, त्यो चाहिँ हुँदैन कि, त्यो सोच मात्र है होइन।
ओ हो, अफकोर्स। कति कुराहरू अब होइन मान्छेले जोसँग पनि हुन्छ।
मैसँग पनि भएको छ कति होइन।
जस्तै अब म त्यति बेला गिटार बजाएर हिँड्थेँ, तर त्यति बेला आमा बुवाले चाहिँ अरूलाई देखेको हुन्छ, इक्जाम्पल होइन, अरू मान्छेहरू हुन्छन्, सायद मेरो छोरा पनि त्यही सङ्गतिमा लाग्यो कि भन्ने खालको डर हुन्छ क्या गाइज। अनि त्यो डरले गर्दाखेरि चाहिँ आमा बुवाले चाहिँ थाहा पाउँदैनन् कि छोराको होइन मन के हो, कुरा के हो भनेर। सो that त्यही हो, अब कपाल पाल्दैमा त्यो गुन्डा हुँदैन होइन। अब जस्तै ऱ्याप गीत उसले लेख्छ, म्युजिकमा लागेको छ भने उसले मतलब गोटी ट्याप खान्छ भन्ने त्यो सबै रङ हो क्या गाइज। It's a just एउटा कन्सेप्ट मात्रै हो होइन। तर मान्छेले खान्छ पनि होला होइन, त्यो आफ्नो जेनेरेसन आफ्नो एजमा गर्छ त्यो कुरा। सो that त्यो एजकोले कुराले गर्दाखेरि चाहिँ उसले सर्टन टाइमको लागि गर्छ र त्यो टाइममा पनि जानिहाल्नुपर्छ आफूले कि म बिग्रिँदैछु कि छैन होइन। कति कुरा चाहिँ मैले आज इन्टरटेनमेन्ट आफूलाई एकछिन रमाइलोको लागि एक ग्लास बियर खान्छु, तर भोलि गएर त्यो 5 ग्लास हुनु भएन क्या। सो त्यसले गर्दाखेरि आफूलाई नराम्रो हो होइन। आमाबाले त अहिले पो चिन्ता गर्छ नि त, तर भोलि त आफूले बिताउनु पर्ने जीवन हो नि त।
गर्दैन।
सो that तपाईँहरू आफैले बुझ्नुपर्ने एकदम आवश्यक छ कि यो कुरा कतिसम्म लिमिटमा जाँदाखेरि राम्रो हुन्छ भनेर। किनभने सबैजना गोठालो लागेर बसिरहन पनि सक्दैन लाइफमा होइन, आफ्नो जीवन त आफैले बनाउनु पर्छ क्या गाइज। सो that तपाईँहरूले पनि यो कुरालाई एकदमै ध्यानमा राख्नु कि आफू यदि कुसङ्गत छ भने तुरुन्तै छोड्नु र राम्रो सङ्गत राम्रो बाटोमा लाग्नु होइन। सो त्यस्तै हो guys, thank you so much for watching. हाम्रो 10 मिनट हुन लागेछ होइन। So I hope you guys enjoyed, अलिकति भए पनि तपाईँहरूले मन पराउनु भयो। र हाम्रो भाइको नाम के अरे?
Luren, Avinash Chapagain real name, stage name Luren.
Luren ब्रोको तपाईँहरूले गीत छिटै सुन्न पाउनुहुन्छ हाम्रो चेतन भ्लगबाट। र उसको पनि आफ्नो च्यानल छ होला, खोलेको छ ए लुरेनमा।
खोलेको छ 56 सब्सक्राइबर मात्र लुरेन।
ल ठिकै छ, हामी बिस्तारै उहाँहरूलाई पनि उसलाई पनि सपोर्ट गरिदिनु, तपाईँहरूले सब्सक्राइब गरिदिनु, सो that एउटा आर्टिस्ट फस्टाउने कुरा हो, अभियसली अगाडि बढ्नुपर्छ आर्टिस्ट, नत्र भने यत्रो गरिरहेको केही मतलबै हुँदैन guys. So support them always from heart. Wait,
ये
हुन्छ।
म भन् तेरो घमण्डी मन, मलाई सुनामी भनेर चिन्दछन्, मेरो फ्लो आगो छ खतरा झन्।
औ औ औ
गुड हुन्छ यार, गुड हुन्छ।
ट्राई हान्यो। ल ल ल है। ल गाइज, हामी चाहिँ अब पुरा यहाँ सानो बिट मेकिङ हुँदैछ है।
यही
ठिक छ,
ठिक छ दाइ, दामी छ यार। ए ए ए ए दामी छ, दामी छ।
एकछिन है। अब यसमा चाहिँ
यहाँ दाइले बजाइरहनु भएको छ बिट, दाइले बनाएको बिटमा गाउँदैछु अब म पनि नयाँ गीत।
ए दियो है दियो,
यो गीत हुने थियो एक दिन त्यहाँ गएर हिट।
सही हो। अब हाम्रो आइप्याड चाहिँ अपग्रेड गर्ने बेला भयो जस्तो गाइज। सही हो। ल अलिकति फिल आएन है, अलिकति फास्ट बनाइदिउँ ल है, बिट अलिकति फास्ट ल।
या ओके।
टाक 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 टाक।
ओए नाच्ने हो क्या डिजेमा?
कतिको फास्ट जान सक्छ ब्रो?
दामी। यो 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 ये मलाई 454 556 भन् तेरो घमण्डी मन, मलाई सुनामी भनेर चिन्दछन्, मेरो फ्लो आगो छ खतरा झन्, घमण्ड गर्नेले गर्दछन् गर्दछन्। अब आए मेरो पाली, मेरो दिमाग सबै खाली, मलाई सबले दिन्छ गाली, यहाँ बजाइदिन ताली, मेरो छमा पनि काली, मैले ऱ्याप हान्ने ठाउँमा किन जता पनि जाली जाली जाली, ओ बाली बाली सुनामी सड्का, ऱ्यापको संसारमा पड्काउँदै पड्का, बढी बढी बोली सब भेट्छ से झड्का, क्या है लड्का इसका फ्लो इतना दामी, समुद्र न भागटोमा आउँदैछ सुनामी। म एमिनेमको चेला, एमिनेमको चेला, सारेगामा पदनिसा सानी थप मगरेसा, ऱ्यापमा नि खेला, मेरो शब्द नै गुरु, मेरो शब्द नै चेला, तैँले गरेको रेला अब परिस मेरो फेला, चलाउँदैछु नेपालमा चेतन दाइको ठेला, चेतन दाइको ठेला। ए ए ए ए यो let's गो, यो हो सुनामीको फ्लो, आफ्नो बाटो हिँड्न छोडी खुट्टा तान्नेको, मुडमा होइन म गुडमा हो ब्रो, तानेर पो कमेन्ट हानेको त्यसले भेट्छ अब दर्रो, ऱ्याप मेरो खर्रो, ऱ्याप अलि टर्रो, ऱ्याप अलि टर्रो।
बवाल गो। ओए
ए ए ए ए ए ए हजुर दाइ,
बवाल बवाल बवाल। सुनामी, हामीले यो गीत रेकर्ड हान्नुपर्छ ब्रो।
हान्नुपर्छ अभियसली यो गीत।
अति अति बवाल लाग्दिरहेको होइन ब्रो?
यो गीत छिटोभन्दा छिटो आएन भने सुनामी नेपालमा बस्दैन, बस्दैन।
बस्दैन। What is the title? गीतको नाम के हो?
टाइटल के हो भन्दाखेरि मैले यो अस्ति परिचय भन्ने गीत भर्खर एक हप्ता अगाडि रिलिज भएको थियो, अनि त्यहाँनिर चाहिँ गिरिश दाईकोबाट रिलिज भएको थियो, अनि कमेन्टहरू पनि मलाई 555को फ्लो कपी हान्यो, के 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 भनेर आइरहेको थियो।
ए हाम्रो भ्लगमा नि आइरहेको थियो।
भ्लगमा नि आइरहेको थियो होइन, अनि हामीले अगाडि हाले भ्लगमा नि आएको थियो, 555 कपी गऱ्यो के के भनेर होइन। मैले चाहिँ त्यो खप्नै नसकेर, मैले त कसैको चोरे होइन नि त दाइ, म त सबै गीत सुन्छु होइन, मैले त आफ्नो पारामा लेखे हो नि, त्यही भएर त्यो 555 656 राति 10 बजे भन्नेहरूको लागि चाहिँ यो गीत मैले खासमा डेडिकेट गरेर लेखे हो।
Of course, of course, of course, of course, man.
यो गीत छिटोभन्दा छिटो आउँदैछ होइन, चेतन दाइकोमा आउँछ, अर्कोबाट आउँदैन होइन,
ओए ओए ओए,
सुनामी ल्याउँछ अब नेपालमा।
सुनामी ल्याउँछु मैले होइन।
thank you bro.
त्यही भएर चाहिँ मलाई 454 556 भन् तेरो घमण्डी मन, मलाई त सुनामी भनेर चिन्दछन् होइन।
बबाल।
दाइ बजाउनु बिट, म गाउँछु गीत। यो यो ए चेतन दाइले बजाउनु भयो
एक गीत हुन्छ एक दिन त्यहाँ गएर हिट।
अब फास्ट बिट है
यहाँनिर बिट, यो त्यही हान्छु है दाइ ल।
ल।
यो या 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 मलाई 454 556 भन् तेरो घमण्डी मन, मलाई सुनामी भनेर चिन्दछन्, मेरो फ्लो आगो छ खतरा छन्, घमण्ड गर्नेले गर्दछन्। सुन सुन अब आए मेरो पाली, मेरो दिमाग सबै खाली, मलाई सबले दिन्छ गाली, यहाँ बजाइदिन ताली, जान लिएर आइज थाली, मेरो छमा पनि काली, मैले ऱ्याप हान्ने ठाउँमा किन जता पनि जाली, ओ बाली बाली दाई सुनामी सड्का, ऱ्यापको संसारमा पड्काउँदै पड्का, बढी बढी बोलिस कि भेट्छ से झड्का, क्या है लड्का इसका फ्लो इतना दामी, समुद्र नभएको ठाउँमा आउँदैछु सुनामी, म एमिनेमको चेला, एमिनेमको चेला, सारेगामा पदनिसा सानी थप म गरेछ ऱ्यापमा नि खेला, मेरो शब्द नै गुरु, मेरो शब्द नै चेला, तैँले गरेको रेला अब चलाउँदैछु मैले यहाँ चेतन दाईको ठेला, चेतन दाईको ठेला, चेतन दाईको ठेला।
ओए दामी एला ओए
यो let's go, यो हो सुनामीको फ्लो, आफ्नो बाटो हिँड्न छोडी खुट्टा तान्नेको, मुडमा होइन म त गुडमा हो ब्रो, वरिपरि छमा मेरो खल्तीमा डो, चेतन दाइले आज मलाई साथ दिनुभयो, साथ दिनुभयो, मेरो खुट्टा तान्नेको त्यसले भेट्छ अब दर्रो, भेट्छ अब दर्रो।
ओए
चेतन दाइले बजाएको बिट एकदमै खर्रो, मैले हान्न सकिनँ यहाँनिर ऱ्याप, ऱ्याप हान्दा हान्दै म त भइसकेँ झ्याप, आज लगाएको छैन क्याप, भइरहेको छु झ्याप, मैले खाएको छैन ट्याप। ए ए यो सुनामी सुनामी सुनामीको ऱ्याप अब अति दामी, अति दामी सुनामी। चेतन दाई सबैजना नेपालमा अति नामी, अति नामी, अति नामी। ए ए ए ए अब के हानी मैले ऱ्याप हान्दा हान्दै ऱ्याप पनि यहाँनिर सबै कुरा बिर्स्यो बिर्स्यो, ऱ्याप हान्दा हान्दै हाम्रो भ्लग पनि सिद्धियो, भ्लग पनि सिद्धियो, भ्लग पनि सिद्धियो। जाने अब हामी यहाँ घुम्नलाई खाडीमा, घुम्नलाई खाडीमा, घुम्नलाई खाडीमा, कोटेश्वर चोक आज घुमेको हामीले आज चेतन दाईको गाडीमा, चेतन दाईको गाडीमा। ए ए ल thank you दाई।
ओए अति अति बवाल सुनामी। ल बवाल ब्रो।
ए ए चुरोटको धुवा हुने भो मेरो जिन्दगी, सपना पुरा हुन्छ कि भनी हिँड्दथी, मनमा कुराहरू थिए विभिन्न ती, पोख्न सक्दिनँ ढोका बन्द किन्न कि, आमा बाउ एक्लो छोरा के गर्ने सोचमा छु, सपना कता हराए म सपनाको खोजमा, नसाको जीवन शरीरमा नसै नसा, मेरो टुक्रिएको भाग्यमा दसैँ दशा, मलाई भन्छ सबले बुढा यहाँ सबको ठुलो कुरा, कोही कोही भन्दा कम छैनन् सबैजना ठुला, मुखमा राम राम बगलीमा छुरा, यसबाट सुनामीले गर्दैछ सपना पुरा, सपना पुरा हुन्छ भनी सोच्छु म, सपना सपनै हो भन्ने एउटा गोष्ठ म, त्यसैले सपनालाई सधैँभरि बोक्छु म, ऱ्यापको किरा होइन दाइ ऱ्यापको रोग हुँ म, सपना पुरा हुन्छ कि भनी सोच्छु म, सपना सपनै हो भन्ने एउटा गोष्ठ छु म, त्यसैले सपनालाई सधैँभरि बोक्छु म, ऱ्यापको किरा होइन भाइ ऱ्यापको रोग हुँ म, हातको रेखा मेट्न सक्दिनँ सपनालाई भुली सोच बदलिरहन्छ मेरो हुन्छ मनमा खुल्दुली, सोचेको सोच नपुग्ने भयो कहिले पनि, सोचेर बस्ने गर्छु यहाँ जहिले म नि, सपनाले सपना बिगार्ने पो हो कि ऱ्याप हाने 9 वर्ष भयो ऱ्यापको म रोगी, यहाँ सबैजना ऱ्यापर रे 2 वर्ष लेख्दैमा सबैजना किङ अफ नेपाल ऱ्यापमा बुद्ध देख्दैमा ऱ्यापको किरा रे भाइ दुई तिनवटा ऱ्याप हान्दैमा, जसले चाहिँ ऱ्यापको अर्थ भन्न जान्दैन, गर्नुपर्छ दुःख सपना पुरा गर्न, आफन्तले कुरा काट्दा मन लाग्छ मर्न, सपना पुरा हुन्छ भनी सोच्छु म, सपना सपनै हो भन्ने एउटा गोष्ठ म, त्यसैले सपनालाई सधैँभरि बोक्छु म, ऱ्यापको किरा होइन भाइ म त रोग हुँ म।
ओइ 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 ओइ
पढाइ त सुन्ने छ मान्छे, म हिरो हुँ ऱ्यापको, बिरामी होइन ऱ्यापको म किरो हुँ। ऱ्याप मेरो नसा हो, ऱ्यापैमा नचाउँछु, कतिलाई रुवाउँछु धेरैलाई हँसाउँछु, बिरामी बनाएर अस्पताल पठाउँछु। बिरामी हुँदा सुन मेरो गाना, पर्दैन तँलाई यहाँ औषधि खान, काहीँ पनि जान, डिस्को र बेम्याक्सिन बज्छ मेरो गाना। ए ए ए
केटाहरूले अति गर्दिन ल, बवाल बवाल, मलाई पनि मजा आइरहेको छ यहाँ बिट पुरा बनाउन।
या दाइको गाडीमा भेटेँ आज मैले सानो कोक, मलाई लागिसक्यो भोक, अघि भर्खर हामीले खाएर आएको त्यहाँ चिया, आएको त्यहाँ चिया, मेरो गर्ने बेला भइसक्यो अब यहाँ बिहा लागिरहेछ मङ्सिर, मङ्सिरमा हामीले भर्नुपर्छ एउटा सिउँदो सिउँदो सिउँदो, आ आ आ ए ए अब खानुपर्छ कोक, खानुपर्छ कोक, तेरो बुढीलाई भाइ तँ आफै बोक।
ए सन्न नेता बने गाडीमा युवा जति लागिसक्यो मरुभूमिको खाडीमा, नेपाली दिदी बहिनी दाजुभाइ झुटो बाडा माचिरा, नेता बने गाडी
फास्ट
अझै फास्ट
चढी झन्डा हल्ला नाचिरा, यही देशमा गरिबी छ, यही देशमा दुःख, संविधान बन्यो तर छैन यहाँ सुख, खोइ कहाँ छ सुख,
बिट बिग्रियो,
अलि अलि स्लो चाहियो है बिट, म दिउँ ल।
गलत अधिकारी पाए नेताहरूलाई ढुक्क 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 ढुक्क।
पर्ख पर्ख पर्ख, यही बिट है स्लो। टिक टिक टिक, एकछिन है, ट्याप हुँदैछ है केटा हो।
आयो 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 अलि कडा अलि कडा तर अलि कडा कडा।
ए यतिकोमा हुन्छ ल, ट्राई हान्नु ल।
ए ए अँध्यारो लाग्छ मलाई मेरो जिन्दगी, अघि बढ्नु छ मलाई के गरी सम्झना आउँछ त्यो कुरा, झलझली आँसु राखी हिँडे म आँखाभरि,
अझै फ्लो पुगिरहेको छैन है।
बिट बिग्रियो,
किनकि गरिबी खानदानमा जन्मिए आमाको कोखमा
पर्ख है, पर्ख पर्ख,
बिटमा
हुर्किए।
तिमीलाई बिटै अर्को चाहिने रहेछ ल है। स्टप एकछिन है, हामी यही बिटलाई अलिकति फास्ट बनाएर हेरौँ है।
यो ठिक छ दाइ,
ठिक छ, पर्ख है, बेस लाइन हेरौँ ल,
यो
बेस लाइन ल।
यसलाई आज मैले यहाँ गाउन नै दिन्न, गाउन नै दिन्न, गाउन नै दिन्न।
नेता बने गाडीमा युवा जति लागिसक्यो मरुभूमिको खाडीमा,
ए ए ए मैले गाउन नदिएको यसको मन भयो खिन्न खिन्न, तँलाई गाउन नै दिन्न।
उठेर हेर्दा भु सोफा लचक्क, त्यसैले भन्दैछु नदाज मसँग, त्यसैले भन्दैछु नदाज मसँग, टुरिस्टमा राजधानीको घर चाहिँ Nawalpur, बसेर सदा
You guys ready for me?
बबाल
ल
बोल्छु अनि
पोस्ट भइसक्यो
पोस्ट भइसक्यो।
भक्तपुर। या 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 ए
ल, दामी दामी ल। अब यस्तो रहेछ, जे होस् गाइजहरूले पनि यो सोच्नु पर्यो कि एउटा आर्टिस्ट चाहिँ आर्टिस्ट हो, सो that उसलाई कहिले पनि कम्पेयर गर्नु भएन, त यो जस्तो भइस् त त्यो जस्तो भइस्। सो त्यसले गर्दाखेरि एउटा मनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल यार मैले पनि ट्राई गरेकै हो होइन, मैले पनि नगरे त होइन, मैले पनि दौडेकै हो होइन, जित्न सकिनँ आफ्नो ठाउँमा छ, तर दौड्या त छु नि यार होइन।
त्यही त, होइन त्यही त, त्यही त। मैले झन् त्यत्रो दुःख गरेर लेखेको लिरिक्सहरू होइन, मैले त्यो लिरिक्स लेख्ने बेला कसैलाई मैले सम्झाए पनि थिइनँ, म यसको जस्तो फ्लो हान्छु भनेर मैले सोचे पनि थिइनँ। मैले त सबै आर्टिस्टहरूलाई रेस्पेक्ट गर्छु, 5-5 दाईको पनि गाउँछु, भिटेनको पनि गाउँछु, गिरिश दाईको पनि गाउँछु, लौरेको पनि गाउँछु होइन, तर मैले त्यो चोर्न खोजेको चाहिँ होइन क्या।
अफकोर्स अफकोर्स, अनि
तपाईँहरूले यदि अस्ति गीत सुनेर यो भ्लग हेर्दै हुनुहुन्छ भने यहाँबाट बुझिदिनुहोस्, चेतन दाईले भनेको कुरा राम्रोसँग सुनिदिनुहोस् होइन।
अफकोर्स अफकोर्स, अनि
त्यही भन्न चाहन्छु म चाहिँ। मैले खासमा कसैको चोरे पनि होइन क्या, त्यो मैले आफ्नै फ्लो निकाले हो खासमा होइन, तर तपाईँहरूले के सोचेर त्यो भनिदिनु भयो त्यो चाहिँ मलाई थाहा छैन।
अभियसली।
त्यही हो।
अनि सुनामीलाई यो कुराले खल्लो लाग्यो, मलाई पनि खल्लो लाग्यो। किन भन्दाखेरि हामीले जब उयोले गिटार बजाएको त होइन पल गिलबर्ट जस्तो छ, सपोज मैले गिटार बजाएको चाहिँ होइन स्याट्रियानी जस्तो छ, स्टिभ भाइ जस्तो छ भनेर भनिदियो भने म चेतन चाहिँ रहिनँ क्या होइन।
त्यही त हो दाइ,
सो that त्यस्तो गर्नु चाहिँ एउटा आर्टिस्टलाई चाहिँ त नराम्रो भन्नुभन्दा पनि ठुलो कुरा हो क्या, कि डाइरेक्ट त नराम्रो छस् भनिदिनु चाहिँ बरु बेटर हो होइन।
भन्नु त्यही त
तर त यस्तोसँग भनेर दाज्नु चाहिँ it's like totally
भन्नु त्यो त्यस्तो त्यो भनेको एउटा खुट्टा तान्ने काम जस्तो भयो क्या, त्यो भनेको खुट्टा तान्ने काम जस्तो भयो क्या।
obviously
यदि मेरो गीत कसैलाई मन पर्दैन भने त्यसले त अरू भिटेनको गीत छ, लाउरेको गीत छ, टन्नै जनाको गीत सुन्ने होइन।
हेर्न सक्छ अफकोर्स।
एउटाको सिसन दाईको भ्लग मन पर्दैन भने चेतन दाईको हेर्ने, चेतन दाईको मन पर्दैन भने सिसन दाईको हेर्ने होइन। त्यही भएर त्यो चाहिँ खुट्टा तान्ने काम जस्तो भयो क्या, त्यसैले त्यस्तो चाहिँ गर्न भएन क्या।
अनि एकदमै गाइज, त्यसले गर्दाखेरि भनौँ न हामीले जति अगाडि बढ्न चाहे पनि सक्दैनौँ क्या बढ्न, सो that नयाँ आउने पिँढी, नयाँ आउने ऱ्यापरहरूलाई गाह्रो हुन्छ क्या गाइज।
सक्दैनौँ त्यही त।
तपाईँहरू त्यहाँ बस्नु भएको छ, तपाईँहरूले लेख्दाखेरि पनि एकदम सोचिदिनु पऱ्यो कि के लेख्दाखेरि यो आर्टिस्टलाई हर्ट हुन्छ, सो that यसको चित्त दुख्छ क्या। किनभने त्यति मात्रै बुझ्नुभयो भने हामी फेरि अर्को लेभलमा उठिहाल्यौँ, हामी अर्को लेभलमा पुग्यौँ है। अनि त्यो लेभलमा पुगिसकेपछि फेरि हाम्रो बवाल निस्किन्छ होइन।
त्यही त,
आर्टिस्टहरूले पनि फ्लो बवाल निकाल्छन् र काम गर्छन्। मलाई पनि काम गर्न मन लाग्छ, सबैलाई मन लाग्छ गाइज। सो that please हाम्रो त्यो भावना, त्यो कम्पेरिजनको भावना चाहिँ हाम्रो दिमागबाट, हाम्रो कमेन्टबाट हटाउनु पर्यो।
त्यही त।
अनि मात्रै हामी नेपाली होइन, अनि प्राउड गर्न मजा नै आउँछ क्या हामी नेपाली भन्नुलाई होइन।
Thank you so much, thanks for your love होइन।
तपाईँहरूले यस्तो माया दिइरहनु पर्यो, अनि हामीलाई जाँगर जोस
आउँछ होइन। यो यहाँ बजिसक्यो बिट, गाइरहेको छु गीत, दाइले भनिहाल्नु भयो, अनि आउँछ जाँगर, अनि आउँछ जाँगर, ए जोस जोस, जाँगर आएपछि हराउँछ होस्, म सुनामी कता छ यहाँ खोज होइन।
जोस होइन, त्यही हो गाइस। बवाल बवाल हेर, अन the स्पट यसरी ऱ्याप गर्दैछ होइन, अन the spot केटाहरूले दिँदैछन् भनेपछि अभियसली ट्यालेन्ट नभएको होइन क्या, छ हाम्रो देशमा।
दिने हो अब नेपपमा डोज।
तर हामीले त्यसलाई स्वीकार्न जान्नु पर्यो, अप्रिसिएट गर्न जान्नु पर्यो।
त्यही त।
I hope you guys watch this, मन पर्यो होला तपाईँहरूलाई, र राम्ररी बस्नुहोस्, कमेन्ट गर्दै गर्नु होला। Will see you next time होइन त?
Next time will see you next time. छिटोभन्दा छिटो सुनामीको गीत सुन्न रेडी भएर बसिदिनु चेतन दाईको
यो
मेरो पनि होइन चाँडोभन्दा चाँडो
भ्लगमा।
होइन, यो
दाइकोबाट आउँदैछ है। यो
छिटोभन्दा छिटो। अब चाहिँ अस्ति कतिको आगो आएको थियो होइन, त्योभन्दा खतरा चेतन दाईकोमा आगो आउँछ, फायर।
छिटोभन्दा छिटो फायर, स्पिड फायर, यो
अस्ति भटङटङ आएको थियो भने अब आउँछ क्या एकैचोटि।
आउँछ,
अब प्लेटफर्म दिने पाला हाम्रो सबैलाई, अब हामी दिन्छौँ प्लेटफर्म अब होइन दाइ।
ए
यो
नेपालमा प्लेटफर्म दिने हो होइन।
या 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 आ आ आ अब नाच्नुपर्छ हामी, नाच्नुपर्छ हामी।
सही हो, सही हो, सही हो,
सुनामीले हानेको ऱ्याप एकदमै दामी, एकदमै दामी।
दामी, एकदमै दामी
यहाँ मलाई लाग्छ सबैको मन पनि छोयो, मन पनि छोयो।
छोयो।
मेरो ऱ्याप सुनेर मेरो आमा पनि रोयो, आमा पनि रोयो। मैले अहिले घर गएर मेरो यत्रो लुगा धोयो, यत्रो लुगा धोयो।